र साथी हो, आज चाहिँ मैले भैँसीको खुट्टासँग रायो साग, डल्ले सलाद र अचार, धनियाँको अचारसँग मुकबाङ गर्न लागिरहेको छु। फेरि पनि हजुरहरू सम्पूर्ण मेरो वाइटी फ्यामिली अनि मेरो प्यारो प्यारो भ्युअर्सहरूलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत जनाउन चाहन्छु सुजाता सुब्बाको युट्युब च्यानलमा। र ढिलो नगरी म स्टार्ट गर्छु, ठन्डा छ अनि चिसो हुन थाल्छ होला। खै आऊ त यहाँनिर अलिक होइन मैले सोचेको। र साथीहरू, आज चाहिँ मैले यो नयाँ मुकबाङमा भैँसीको खुट्टा, एउटा डल्लै अनि अलिकति रायो साग, डल्ले खोर्सानी, सलाद र अचारसँग सिम्पल मुकबाङ लिएर उपस्थित भइसकेको छु हजुरहरू समक्ष। मेरो प्यारो प्यारो भ्युवर्स र मेरो वाइटी फ्यामिलीहरूलाई सुजाता सुब्बाको च्यानलमा स्वागत जनाउन चाहन्छु। र ढिलो नगरी आज ठन्डा भइसकेको छ है, स्टार्ट गर्दछु। हेरौँ कतिसम्म खान सक्दो रहेछु है साथी हो। म चाहिँ सायद कुकुर बगाएको होला, जिब्रो अगाडि नै निकालिहाल्दछ। धेरै दिनमा खाएको भैँसीको खुट्टा। अगाडि हामी मसिनो केटाकेटी हुँदा त पुरा खाइन्थ्यो। पिरो रहेछ डल्ले। रायो साग भन्दा पनि यो मैले डुकु बनाएको थिएँ, फ्यात्तै भएको छ। अलिक अप्ठ्यारो भयो त्यसले, अहिले चाहिँ ठिक भयो। हेर्नुहोस्, मेरो त फेभरेट हो यो।
खोर्सानी मात्रै ज्यादा जोड नलगाउँ होला है साथी हो।
गरिन।
खुर पनि फेरि।
यो हड्डीभित्र मासु हुन्छ नि, त्यो चाहिँ दामी भन्छ नि त। एउटा चितुवाले खाएको जस्तै पाराले क्या। मासु त सकेको पो रहेछ। ए आउँदै रहेछ, यी हेर्नुहोस् त, यी आउँदैछ छेउमा। खै त भित्र पसिगयो। चमचले कोटाएर खान्छ नि है अरूहरूले त। अचार पनि दामी धनियाँको। मसिनो हड्डीहरू आएको रहेछ। हेरौँ यो चाहिँ कसरी खान्छु। कोत्रो रहेछ, ओजन गऱ्यो भने 1 किलोमा पनि बेसी जस्तो छ त, हड्डी गर्नु भएर क्या। खासमा त यो भित्रको मासु खानु पर्थ्यो, अघि नै बोइल गर्दाखेरि नै उम्लेर कहाँ गयो गयो होला खुस्केर। हड्डीको साथ छोडेर पानीमा मिसिनु गएछ त्यो यो भित्रको यो मासु, बोन म्यारो। र साथीहरू, यो एउटा त खानु सकिनँ, चारवटा लिएकोमा तिनवटा त खाएँ, अनि भित्र पनि छ। र फर्स्ट सुरुदेखि लास्टसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको किम्ती समय मैले बर्बाद गरिदिएँ, thank you. फेरि भेटौँला नेक्स्ट भ्लग, नेक्स्ट मुकबाङ, नेक्स्ट एलबीमा। बाई।